खेलेको चाहिँ 80 रोपनी
अँ
फुटबल ग्राउन्ड रहेछ।
एउटै गरो,
ए एउटै घर है।
एउटै गरो छ।
ए ए पारी मकैबारी 150 रोपनी छुट्टै।
अँ त्यो देखाउन आएको। अँ
ए अनि यताको यो फुटबल ग्राउन्ड भएको 80 रोपनी छुट्टै।
80 रुपियाँ छुट्टै,
भनेपछि त 150 80 230 रोपनी रुपियाँ।
230 रुपियाँ प्लट। बाबु ठुलो कम्पनीलाई हुन्छ गरो भने।
ए यहीँदेखि।
अँ
ए यो बाटो बाटै होला।
यो बाटो बनाउने बनाएको छैन, बनाउँछ होइन, नक्सा छैन।
ए जस नक्सामा बाटै हो कि भन्नु खोजेँ। ए जग्गा चाहिँ सुरु भयो।
सुरु भयो जग्गा त उहीँबाट सुरु भयो, ऊ त्यो त तारको यताबाट सुरु भयो।
ए अहिले जग्गामा। ए ए त्यहाँदेखि जग्गा सुरु भयो।
त्यो बाटो देखायो, गह्रो मात्रै नदिया।
ए हामी अहिले जग्गामै हिँडिरहेको छौँ।
अँ
अँ हो
छ 85 रुपियाँ नि
85। ए अनि उयो जस्ता पारेको भित्र नि पऱ्यो।
पऱ्यो।
ए
पाले के पालिराखे हो सबै।
ए मकैबारी सबै होइन त? त्यहाँ ऊ त्यो बाँसको झाङदेखि
अँ बाँसो त्यहाँ बाटो छ, त्यो घरहरू बाटोदेखि यता
त्यहाँदेखि यता
पूर्व। ए
पूर्व। ए
ले ऊ हुँदैछ खोल्सा पारी, खोल्सा पारी त यसैको भयो 85 रुपियाँ।
अनि यो खोल्सोदेखि पारी। यो वहाँ देखिएको ठाउँसम्म सबै पऱ्यो क्या?
हो हो सबै आयो 150 रुपियाँ भने।
ए ठिक छ, ठाउँ त एकदम राम्रो रहेछ, पुरै खेतीपाती है।
यो 10 लाख खाना पुरै दक्षिण फर्क्यो भने पुरै बस्ती बसाउनु कति सजिलो छ।
ए हो ठिक छ।
यो खोल्सा त हजुरको यताको र उताको डोजरले बाटो बनिगयो नि घर।
अँ छ होला होइन, यसरी गयो होला।
अँ अँ गयो पूर्व गयो आयो कोटिलो बाटो।
त्यही खोल्साको छेउछेउ बाटो आउँछ होइन, नक्सामा होला नि त। ए वारी 25को भाउ, पारी चाहिँ 10को भाउ।
अँ ऊ 10को भाउ, यो चाहिँ 18को भाउ।
यो 18को हो।
बाटो त्यो बाटोदेखि यता
ए यो चाहिँ 85 रोपनीभित्र यताको पऱ्यो, त्योभन्दा पारीको 150 रोपनीभित्र पऱ्यो।
150 रुपियाँ। ऊ यो बाटोदेखि यता 150 रुपियाँ।
ल राम्रो रहेछ जग्गा।
ल दक्षिण फर्कियो, पुरै दक्षिण फर्कियो।
मातहतमा छ।
ल
ए
मेरो त यहाँ गाडीहरू झरेको यत्रो मोटो
त्यस्तो टाइपमा कसरी छिरेन त्यो उहाँको छिरेको छैन है। मैले चाहिँ उ गरिहालेँ।
होइन।
त्यो 25 रोपनी जग्गा मेरै हातमा थियो भने महेश कुमारलाई खान 10 लाख हुन्छ।
यहाँ
त्यहाँ त पुरै माथिसम्म मोटर जाने बाटो बनाएको नि। त्यहाँ त हाम्रो राजनगरले 5 करोड बजेट हाल्दै 5 करोड 5 करोड।
5 करोड ल जा।
दक्षिण
डाँडा हेर्दै राम्रो कि होइन, रमाइलो खालको।
त्यहाँबाट बसेको त मेरो लाग्छ। यो डाँडाको ठ्याक्कै माथिबाट डाँडो त्यो अलि उला छ। ऊ त्योभन्दा ऊ त्यो त चम्पादेव भइहाल्यो ऊ त्यहाँ के अरे ऊ चन्द्रागिरी त्यो त्यस्तो डाँडो।
बरु पानी आयो भने अहिले।